किनभने तपाईले दुई तिहाई मत प्राप्त गरेर देशको प्रधानमन्त्री बन्नु भएको छ। आज तपाईले नेपाल भारत सम्बन्धको बारेमा पनि विशेष खुलासा गर्नुपर्छ अहिलेको अवस्थामा, किनभने हामी नेपाल भारत सम्बन्धको राम्रो पक्षमा छौँ, नेपाल चीन सम्बन्ध राम्रो हुनुपर्छ भन्ने पक्षमा छौँ। त्यसैले सम्माननीय प्रधानमन्त्री र समृद्धिको खाका तपाईले आज प्रस्तुत गर्नुहुनेछ। म लामो भाषण गर्न चाहन्न, किनभने आज दुईजना नेता बोल्न बाँकी छ, प्रचण्ड र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली। यो प्रत्यक्ष प्रसारण भइरहेछ। केपी शर्मा ओलीले एक घन्टा बोल्नुहुन्छ, प्रचण्डजीले आधा घन्टा बोल्नुहुन्छ, मलाई थाहा छ। त्यसैले मैले लामो गर्नै मिल्दैन। त्यसैले म लामो कुरा नबोलिकन रिपोर्टर्स क्लब नेपाल र ऋषि धमला खुला किताब हो, खुला किताब हो, तपाईँहरू सबैलाई थाहा छ। म बिहान 4:30 बजे उठ्छु, बेलुका 12:30 बजे सुत्छु। जीवनमा मैले जानेको बुझेको भनेको सङ्घर्ष हो। जसले सङ्घर्ष गर्न सक्छ, मिहिनेत गर्न सक्छ, त्यो सफल हुन्छ। हामीले केही पत्रकार गरेका छौँ। गिरिजा प्रसाद कोइराला पत्रकारिता पुरस्कार, म गिरिजा प्रसाद कोइरालालाई धेरै सम्मान गर्छु, आदर गर्छु, जसले नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जनताको साँच्चीकै भन्ने हो भने चुर्किसबाट नाश पर्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसलाई संस्थागत गराउनुपर्छ भन्ने उहाँको चाहना थियो। संविधान सभाको निर्वाचनपछि संविधान आयो, संविधान कार्यान्वयन भयो, चुनाव भयो, केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। अब सबै कुरा कार्यान्वयन भएको छ, अब केही बाँकी छैन, अब समृद्धि र विकास हो। त्यसै गरी जननेता मदन भण्डारी, उहाँलाई म धेरै मान्छु। उहाँसँग एउटा विचार थियो, सैद्धान्तिक बहस गर्ने, घन्टौँ भाषण गर्ने कला थियो। उहाँको भाषण सुन्न म खुला मञ्च जाँदाखेरि यहाँ शम्भु श्रेष्ठ हुनुहुन्छ, म दृष्टिमा काम गर्थेँ त्यतिखेर, हरिहर बिरही हुनुहुन्छ, म विमर्शमा काम गर्थेँ त्यतिखेर। उहाँहरू दुवैले मलाई माया गरेको पत्रकार हुनु, हरिहर बिरही र किशोर श्रेष्ठ, के अरे शम्भु श्रेष्ठ दुवैले। किनभने मदन भण्डारीको भाषण भनेपछि 3 घन्टा 4 घन्टा बसेर हामी प्रतीक्षा गरेर सुन्थ्यौँ, राति 8:30-9 बजे। त्यस्तो एउटा दूरदर्शी नेताको नाममा रिपोर्टर्स क्लब नेपालले मदन भण्डारी स्मृति पत्रकारिता पुरस्कार स्थापना गरेर शम्भु श्रेष्ठलाई आज हामी हस्तान्तरण गर्दैछौँ। र गिरिजा प्रसाद कोइरालाको नाममा स्थापित भएको स्मृति पत्रकारिता पुरस्कार हामी कान्तिपुर साप्ताहिकका सुभाष ढकाललाई दिँदैछौँ। यहाँ धेरै व्यक्तित्वहरूले आज पुरस्कार पाउनुहुन्छ, मलाई थाहा छ। म अहिले उहाँहरूको सबै नामलाई म सम्मान गर्न चाहन्छु। त्यसै गरी उद्योगपति व्यापारी अब आर्थिक क्रान्तिको नेतृत्व सबैले लिनुपर्छ भनेर भनिरहँदा मोती दुगललाई पनि हामीले आज अभिनन्दन गर्दैछौँ। र नेपालमा निर्वाचन गराउन सफल भएको प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवलाई पनि हामी आज अभिनन्दन गर्दैछौँ। र हामी आज यो देशको दूरदर्शी नेता राजनेता केपी शर्मा ओलीलाई रिपोर्टर्स क्लब नेपालले अभिनन्दन गर्दैछ, सार्वजनिक अभिनन्दन। अहिले प्रचण्डजीलाई हामी त्यसको लागि आज हामीले मुख्य अतिथि बनाएका छौँ, केपी शर्मा ओलीलाई अभिनन्दन गर्नको लागि। त्यसैले म लामो भाषण गर्न चाहन्न साथीहरू, पत्रकार साथीहरू, मैले जीवनमा धेरै दुःख गरेको छु, तपाईँहरूको माया पाएको छु, तपाईँको स्नेह पाएको छु। बिहानमा 1 घन्टा रेडियोमा बोल्छु, बेलुका 1.5 घन्टा रेडियोमा बोल्छु, बेलुका टेलिभिजनको पर्दामा आउँछु, दिउँसो रिपोर्टर्स क्लबमा हुन्छु, आफ्ना साथीभाइ इष्टमित्रसँग भेट्छु, दुःख पाएका कष्ट पाएका जनताहरूसँग पनि म सहकार्य गर्छु, अन्धस्मरण गरेर रिपोर्टिङ पनि गर्छु म। त्यसैले म लामो भाषण नगरिकन यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, अब हाम्रो यात्रा समृद्धि र विकास, अब विकासको एजेन्डामा ऋषि धमलाले रिपोर्टर्स क्लबमा बहस गर्नेछ। म अब राजनीतिक विषयमा भन्दा आर्थिक विषयमा बहस गर्नेछु। आज तपाईँलाई साक्षी राखेर उद्घोष गर्न चाहन्छु। त्यसैले धेरै दुःखहरू रिपोर्टर्स क्लबले आएर अब खेपेको छ। अब हामी खुसी छौँ, उत्साहित छौँ। देशले 5 वर्ष एकजना प्रधानमन्त्री पाएको छ, केपी शर्मा ओली। उहाँले देशलाई समृद्धि र विकासको यात्रामा अगाडि बढाउनुहुनेछ भन्ने अपेक्षा सहित यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार।
आज रिपोर्टर्स क्लबको 20औं वार्षिक उत्सवमा समुपस्थित रहनुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, संवैधानिक अङ्गका प्रमुखज्यूहरू, विभिन्न पार्टीका अध्यक्षज्यूहरू तथा मञ्चमा रहनुभएका सम्माननीय व्यक्तित्वहरू सबै र यहाँ उपस्थित सबैलाई रिपोर्टर्स क्लबका अध्यक्ष तथा यस समारोहका सभापतिको तर्फबाट हार्दिक स्वागत रहेको छ। स्वागतम, स्वागतम, सुस्वागतम, स्वागतम।
यो आजको वार्षिकोत्सव कार्यक्रमलाई हामीले एनआरएन नेपाली रेडियो नेटवर्क मार्फत देशभरका सम्पूर्ण रेडियोहरूमा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। त्यसैगरी न्युज 24 टेलिभिजन मार्फत पनि प्रत्यक्ष प्रसारण भइरहेको छ, हिमालयन टेलिभिजन मार्फत पनि प्रत्यक्ष प्रसारण भइरहेको छ र माउन्टेन टेलिभिजनबाट पनि यसको प्रत्यक्ष प्रसारण भइरहेको छ। हामी ढिलो नगरिकन हाम्रो समृद्धिको पाइलाभित्र अघि सर्ने क्रमलाई जोड्न चाहन्छौँ। अब भने कुनै पनि शुभ समारोहलाई हाम्रो नेपाली परम्परा अनुसार, आर्य परम्परा अनुसार, पौरस्त्य परम्परा अनुसार पानसमा दीप प्रज्वलन गरी विधिवत रूपमा समुद्घाटन गरिने क्रम रहेको छ। तसर्थ आजको यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई अगाडिपट्टि आएर पानसमा दीप प्रज्वलन गरिदिन अनुरोध गर्दछु र साथमा यस समारोहका विशिष्ट अतिथि नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री आदरणीय व्यक्तित्व पुष्पकमल दाहाल प्रचण्डज्यूलाई पनि म सादर अनुरोध गर्न चाहन्छु अगाडि आइदिनु हुनको लागि र यो उद्घाटन समुद्घाटनमा सहभागी भइदिनु हुनको लागि। जोरदार ताली पक्कै जोडिएर हुन्छ, हातको थेरापी गर्नै पर्छ, किनभने तालीले नै संसारमा ऊर्जा भरिरहेको हुन्छ। सम्माननीयज्यूका उपस्थितिहरूबाट नै यो ऊर्जा विशिष्टीकृत बनिरहेको हामीले महसुस गरिरहेका छौँ। रिपोर्टर्स क्लब 20औं वर्ष प्रवेशको यस क्षणमा उपस्थित भएको छ र विशिष्ट व्यक्तित्वका करकमलबाट यो समारोह विशिष्ट रूपमा नै समुद्घाटित भइसकेको छ। अब।